So hello everyone, I hope तपाईँहरू सबैजना ठिक हुनुहुन्छ होला। सो आज यो भिडियोमा मैले स्पेसली त्यो साथीहरूको लागि यो भिडियो बनाउँदैछु जुन साथीहरूले कक्षा 12 को एक्जाम सम्बन्धी जुन डाउट छ त्यो एकदमै क्लियर हुनेवाला छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो च्यानलमा भर्खरै मात्र भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हाम्रो च्यानलको जुन एउटा टार्गेटेड कन्टेन्ट छ, तपाईँहरूलाई जुन एउटा इन्फ्लुएन्सिङ कन्टेन्ट छ, यो कन्टेन्टले तपाईँलाई मात्र होइन तपाईँको साथीहरूलाई पनि के गर्न सक्छ त, मोटिभेट गर्न सक्छ, ताकि त्यो एक्जामप्रति तपाईँको जुन एउटा डर छ त्यसलाई पनि हटाउन सक्नुहोस् र जुन एक्जामप्रतिको एनइबीले दिएको अपडेट छ त्यो पनि तपाईँले सर्कुलेट गर्न सक्नुहोस्। सो यो भिडियो तपाईँहरूको लागि छ भनेपछि मैले यति मेहनत गरेर भिडियो बनाउँदैछु भनेपछि why not अलिकति च्यानललाई सब्सक्राइब गर्नुहोस्। र हाम्रो महारिभिजनका अब अनलाइन क्लासेसहरू एकदमै धमाधम युट्युबमा लाइभ भोलिदेखि आउनेछन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले ट्याक्कसँगले च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि इङ्ग्लिसको एक्जाम 14 गते छ। धेरैजनाको एउटा शङ्का के छ भन्दाखेरि चाहिँ मलाई इङ्ग्लिस लाग्ने हो कि, मलाई इङ्ग्लिस एकदमै गाह्रो लाग्छ, इङ्ग्लिसमा के गरी पास गर्ने, यो यावत कुराहरूको मैले कमेन्ट हेरिरहेको हुन्छु क्या इनबक्समा पनि क्या यस्तै यस्तै कमेन्टहरू आइरहेको हुन्छन्। त्यो भएको कारणले गर्दा तपाईँले यसरी बुझ्नुहोस् कि इङ्ग्लिस भनेको गाह्रो सब्जेक्ट होइन, होइन, तर सजिलो पनि होइन नि त। इङ्ग्लिस भनेको गाह्रो पनि होइन, सजिलो पनि होइन। त्यो भएको कारणले गर्दा त्यसलाई मिडियम फ्रेजमा राखेर पढ्नु होला। हामीले तपाईँलाई चाहिँ यस्तो खालको भिडियो लिएर आउँदैछौँ जुन भिडियोमा तपाईँले चाहिँ इङ्ग्लिसको इच एन्ड एभ्री कुरा पाउनुहुनेछ। त्यति पढेर गइसके पछाडि सबैजना पास हुनुहुन्छ। सो तपाईँलाई हामीले चाहिँ त्यो चाँडै नै अपलोड गर्नेछौँ। तपाईँको एक्जाम 14 गते छ भनेपछि हामीले चाहिँ तपाईँलाई त्यो भिडियो प्रोभाइड गरिदिनेछौँ। त्यो भिडियोमा तपाईँले चाहिँ के के पाउनुहुन्छ भनेपछि चाहिँ त्यो भिडियो आएपछि हेर्न पाइहाल्नुहुन्छ, ठिक छ। सो एनइबी बोर्डको अपडेटतिर लागौँ। एनइबी बोर्डले चाहिँ के भनेको छ भन्दाखेरि अब मिनिमम तपाईँको चाहिँ थ्योरीमा C+ आउनु पऱ्यो, प्र्याक्टिकलमा C+ आउनु पऱ्यो, थ्योरीमा D आउनु पऱ्यो है त। मिनिमम कति अरे? मिनिमम तपाईँको चाहिँ थ्योरीमा D आउनु पऱ्यो लेखेर भनेको 27 आउनु पऱ्यो, अनि प्र्याक्टिकलमा पनि C आउनु पऱ्यो क्या। प्र्याक्टिकलमा D आएको छ भने तपाईँको एनजी लाग्छ। फेरि कुरा बुझ्नुभयो, प्र्याक्टिकलमा C आउनु पऱ्यो, मिनिमम लेखेर D आउनु पऱ्यो पास गर्नको लागि। सोसलमा नेपालीमा लेख्न पाइँदैन। सोसल सब्जेक्टमा कहिले पनि नेपाली अक्षर युज गर्नुपर्छ र तपाईँले इङ्ग्लिसमा लेख्नु भएको छ भने त्यसलाई क्वालिफाइड मानिँदैन। र सोसल जुन एउटा तपाईँको लाइफ स्किल डेभलपमेन्ट भन्ने छ त्यसलाई नेपालीमा लेख्नुपर्छ, किनभने जुन एनइबी बोर्डले नेपालीमा लेख्नुपर्छ भनेर भनेको छ नि त, तपाईँलाई इन्स्ट्रक्सन दिएको छ, त्यही भएर है, ठिक छ। अब नेपाली त नेपाली भइहाल्यो, नेपालीलाई त नेपालीमै लेख्नुपर्ने हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि नेपालीमा त तपाईँहरूलाई टेन्सन भएन, गर्न सकिहाल्नुहुन्छ, हो कि नै। अब अर्को कुरा के भन्नुहुन्छ भनेदेखि जस्तो एनइबी बोर्डले नयाँ नयाँ कुराहरू त तपाईँहरूलाई गरि नै हाल्छ, किनभने स्टुडेन्ट सम्बन्धीको विषयमा चाहिँ कहिलेकाहीँ चाहिँ स्टुडेन्टको फेभरमा पनि काम गर्छ भने कहिलेकाहीँ चाहिँ फेभरमा नगर्न पनि सक्छ। अब यसपालिको चाहिँ के हो भन्नुहुन्छ भने ओभरअलमा मलाई एनइबीको ठिकै लाग्यो, किनभने रुटिन अपडेटहरू, फर्म भराउने सम्बन्धी रजिस्ट्रेसन अनलाइनबाट सबै कुराहरू ओभरअलमा ठिक लाग्यो। एउटा चाहिँ मलाई के ठिक लागेन भन्दाखेरि जुन मोडल क्वेसन प्रोभाइड गरिदिनु पर्ने नि, मोडल क्वेसन प्रोभाइड गर्दैन क्या। योभन्दा अगाडिको क्लासेसमा 2023मा चाहिँ जुन प्रोभाइड गरिदिएको थियो त्यो तरिकाले मोडल क्वेसन के गर्नु पर्थ्यो, प्रोभाइड गरिदिनु पर्थ्यो, तर यसपालि एनइबी बोर्डले प्रोभाइड गर्दैन। त्यो भएको कारणले गर्दा तपाईँले कति पनि टेन्सन नलिनुहोस्। अब चिट चोर्ने भन्ने सम्बन्धी हो क्या साथीहरूको, जो साथीहरूले चाहिँ म चाहिँ चिट लिएर जान्छु र चोरेर चाहिँ पास गर्छु भन्नुहुन्छ होइन। सो यसरी बुझ्नुहोस्, चिट चोर्ने पनि हाम्रो एउटा कला हो कि, ठिक छ। त्यो not bad है, चिट चोर्नु भनेको नराम्रो होइन भन्ने कुरा होइन कि, ठिक छ, तर राम्रो पनि होइन। यसरी बुझ्नुहोस् कि फेरि तपाईँले चाहिँ चिट लाने अनि त्यस पछाडि पक्रिने, त्यस पछाडि सस्पेन्ड हुने, रेड मसीले चाहिँ तपाईँको चाहिँ पेपर क्यान्सल गरिदिने, त्यसो खालको पनि हुनसक्छ। त्यो भएको कारणले गर्दा be concise while you're cheating. तपाईँ के गर्दै हुनुहुन्छ, चिट गरिरहनु भएको छ, के कुरा लेखिरहनु भएको छ भने बी कन्साइज के, त्यसमा त्यो म्याटरपट्टि कन्साइज हुनुहोस् कि तपाईँलाई चाहिँ इन्भिजिलेटरले हेरेको छ कि छैन भन्ने कुरा चाहिँ थाहा पाउनु होला। त्यही भएर ह्यान्डको यस्तो हुन्छ नि, यो साइड हुन्छ नि यस्तो हो, यो साइडमा राखेर यस्तै गरेर लेख्नुभयो भने अझ बेटर हुन्छ। अथवा कतिपयले त पकेटमा यस्तोमा राखेर पनि लिएर जाने गर्छन् होइन, यस्तोमा नराख्नु होला, सकेसम्म चाहिँ तपाईँले ह्यान्डको यस्तोमा राखेर यसरी गर्नु होला। र कपीको पानामुनि कहिले पनि राख्ने काम नगर्नुहोस् चिट चोर्दाखेरि, ठिक छ। चिट चोरेर भए पनि पास चाहिँ हुनुहोस्, किनभने यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले पक्कै पनि यो चुज गर्नुहुन्छ कि दाइले भिडियो हाल्नुहुन्छ र म पास हुन्छु भनेर। त्यो भएको कारणले गर्दाखेरि दाइले हालेको भिडियोबाट पास हुनको लागि त तपाईँले कि त चिट चोरेर पास हुनु पऱ्यो कि त दाइले हालेको अल प्लेलिस्ट हेर्नु पऱ्यो। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो। चिट चोरेर भए पनि जे गरेर भए पनि तर कक्षा 12 को एक्जाममा तपाईँहरू पास चाहिँ हुनु पऱ्यो। मेरो विस तपाईँहरू पास। यदि हाम्रो हेल्प चाहिएको छ भनेदेखि इङ्ग्लिसमा हामीले हेल्प गरिदिनु पर्ने अकाउन्टमा अथवा अरू सब्जेक्टमा कुनै सब्जेक्टमा जस्तो तपाईँलाई चाहिँ एक्जाम हलमै हामीले हेल्प गरिदिनु पर्ने त्यस्तो कुनै सिचुएसन हुनसक्छ होइन, त्यसको लागि पनि हामीले तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हाम्रोमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ डिरेक्टली। अनि त्यस पछाडि हामी त्यहाँ कन्भर्सेसन कुराकानी गरौँला र हामी तपाईँलाई त्यहाँ पनि हेल्प गर्न सक्यौँ, ठिक छ। तपाईँहरूको माया आशीर्वादले यति धेरै सपोर्ट गर्नुभएको छ भनेपछि तपाईँहरूलाई माया गर्ने, तपाईँहरूलाई सपोर्ट गर्ने, तपाईँलाई चाहिने कन्टेन्ट प्रोभाइड गर्ने काम हाम्रो भयो, ठिक छ। तपाईँहरू पास हुनु पऱ्यो, चिट चोरेर हुन्छ कि पढेर हुन्छ कि गरेर हुन्छ कि कसरी हुन्छ, पास चाहिँ हुनु पऱ्यो। अरू कुरा मलाई थाहा छैन, ठिक छ। पास हुनु पऱ्यो र मलाई कमेन्ट गर्नु पऱ्यो कि दाइ मेरो त एक्जाम बब्बाल गयो, इङ्ग्लिसको एक्जाम त खतरा गयो भनेर तपाईँको एक्जाम सकिएपछि आएर मलाई भन्नु पऱ्यो, ठिक छ। त्यो कमेन्ट पढ्दाको मलाई मोमेन्ट भनेको चाहिँ एकदमै एकदमै इन्क्रेडिबल ह्याप्पी मोमेन्ट हुनेछ। सो सबैजनाले मजाले प्रिपरेसन गर्नुहोला। तपाईँको एक्जाम 14 गतेदेखि सुरु छ। Wish you all the best. मजाले चिट प्रिपेयर गर्नुहोस्। चिटमा के के लिएर जाने त्यो पनि भिडियोमा आउँछ। सबै कुराहरू मजाले बनाउनु होला, मजाले गर्नुहोला होइन। चिट लिएर जाँदा पनि त्यो हामीलाई स्ट्राटेजीहरू मैले भनिदिएको छु, कसरी लेख्ने, कहाँ लिएर जाने होइन, कसरी बोक्ने, ती यावत कुराहरू हुन्छन्। ती सबै कुराहरूमा तपाईँ एक्सपर्ट हुनुहुन्छ भनेदेखि चाहिँ हामीले भनेको कुराहरूलाई फलो गर्नुहोला। त्यो भयो भने अझ तपाईँलाई कन्फिडेन्टली बढेर जान्छ है। त्यो भएको कारणले आफ्नो तपाईँको सेन्टर्सहरू हुनसक्छ, त्यो सेन्टर्स कहाँ छ पहिले नै तपाईँहरूले चाहिँ या गरिसक्नुपर्ने हुन्छ, गइसक्नु भयो होला कतिपय त होइन। त्यस पछाडि तपाईँको इसेन्सियल एलिमेन्ट्सहरू होइन, जस्तो तपाईँको एक्जाममा चाहिनै पर्ने क्या, जस्तो ग्राफ पेपरहरू हुनसक्छ होइन, अनि त्यस पछाडि अर्को भनेको टेबलहरू हुनसक्छ, लग टेबलहरू हुनसक्छ, जोमेट्री बक्सहरू हुनसक्छ, के के चाहिन्छ ती सबै कुराहरू, पेन्सिल स्केलहरू सबै कुराहरू, पेनहरू दुई दुईवटा ब्याकअपमा बोकेर जानु होला। जुन पेनले लेखिरहनु भएको छ त्यही पेन बोकेर जानु होला। त्यो भयो भने राइटिङ स्पिड बढ्छ, ह्यान्ड राइटिङ सफा बनाएर लेख्नुहोस्, क्वेसन अल एटेम्प गर्नुहोस्, कोही पनि फेल हुनुहुन्न। Wish you all the best. सबैजनाले राम्रो गर्नुहुन्छ। तपाईँहरू you are the best person in the world. तपाईँलाई कोहीसँग तुलना गर्न मिल्दैन, किनभने तपाईँ you are the genuine persons in the world है। तपाईँ जस्तो मान्छे कोही पनि हुनुहुन्न। You are the one of the most important persons in the world, your family members, your educational members as well as my channel members. त्यो भएको कारणले गर्दाखेरि तपाईँ जस्तो मान्छेले सब्सक्राइब गरेर जुन दाजुले भिडियो हालिरहनु भएको छ भनेपछि I am very happy having with you. तपाईँहरूसँग हुनु भनेको चाहिँ मेरो लागि एकदमै सौभाग्यको कुरा हो। र तपाईँहरू पनि के गर्नुहोस् भन्दाखेरि चाहिँ मैले जे जति मात्रामा सल्लाह सुझाव दिएको छु त्यसलाई फलो गर्नुहोस्। तपाईँले चाहिने कुराहरू आफै लिएर जानुहोस् होइन। सो एटलिस्ट ब्याकअपमा दुईवटा पेन राख्नुहोस्, जुन पेनले लेखिरहनु भएको छ त्यही पेन लिएर जानुहोस्। त्यो भयो भने राइटिङ स्पिड बढेर जान्छ होइन। सो सकेसम्म यसो छेउछाउमा हेर्न मिल्छ भने साथीहरूसँग हेर्नुहोस् होइन, तर चिट चोरेर भयो भने पास चाहिँ भएर आउनुहोस्। अरू कुरा मलाई थाहा छैन, चिट चोरेर भए पनि पास चाहिँ भएर आउनुहोस्। So wish you all the best all of you. राम्रोसँग प्रिपेरेसन गर्नुहोस्। हामीसँग भिडियो सबै छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो हेर्नुहोस् मजाले है त। So wish you all the best. राम्रोसँग प्रिपेरेसन गर्नुहोस्, बेस्ट अफ लक। धासु तरिकाले एक्जाम दिएर आउनुहोस् कि ए प्लस आउने तरिकाले। ओके।